गएर पनि सबै देखाउने छु बाटोहरू। अब गाइजहरू यस्तो, अब हेर्नुहोस् मेरो हालत हेर्नु, टक्क जाँगे लगाएको छु होइन, अनि हातमा मासु बोकिरहेको छु हेर्नु है। अब आज दुई भाइ टक्क बसेर चाहिँ दसैँ मनाउने हेर्नुहोस् गाइज। अब के गर्ने, दसैँमा दसैँ आइरहेको छ, घर जान पाइँदैन।
यसको मासु हो यार, यत्रो यत्रो जस्तो भनौँ त्यस्तै मासु। अझै बङ्गुरको खुट्टा हो गाइजहरू, बङ्गुरको खुट्टा पनि पाउँछ यहाँ होइन, तर मिठो हुन्छ होला लगेर खाने भन्दा। मैले चाहिँ अहिले कुरो ओनेगाइसिमास। ल म चाहिँ यतादेखि पैसा तिर्छु है लगाएर। ल गाइस, मैले यहाँ मासु यत्रो 550 को उसलाई यत्रो यत्रो प्लास्टिकमा मासु किनेर ल्याइसकेको छु गाइजहरू होइन। अब यहाँ मासु रेडी भइसक्यो, टक्क लगाएर दाइले खाना टेस्ट गर्दै हुनुहुन्छ हो। उता माइजूको फोन नै आइरह होइन। यहाँ
Hello everyone guys, welcome back to my new video. के छ सबजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। सो गाइज, नयाँ दिन नयाँ भ्लगमा तपाईँहरूलाई सबैजनालाई स्वागत छ। अनि अहिले चाहिँ करिब करिब 10 बजिसकेको छ, देख्न सक्नुहुन्छ होइन, रात पनि परिसकेको छ, 10 बजेको छ जापानमा होइन। अनि म चाहिँ आज चाहिँ दाइसँग जाँदैछु होइन, अनि दाइसँगै बसेर आज दुई भाइ टक्क लाएर सँगै बसेर सँगै खाना बनाएर सँगै खाने भन्ने प्लान गरेर होइन म चाहिँ आज दाइको रुममा जाँदैछु। दाइ चाहिँ अब काममै हुनुहुन्छ होइन, अनि दाइ कामबाट आउनुहुन्छ ठ्याक्क, अनि म चाहिँ यताबाट अलिक छिटो गएर चाहिँ खानासाना टक्क बनाएर राख्ने छु। अनि त्यसपछि अलिक छिटो हुन्छ नि त होइन, अब म छिटो गयो भने चाहिँ दाइलाई पनि सजिलो होला होइन। अनि मैले पहिले गएर खानासाना बनाएर राखेँ भने चाहिँ सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ म अहिले 10 बजेतिर चाहिँ म बाहिर निस्किसकेको छु होइन। अनि अहिले चाहिँ ल हेर्नुहोस्, अहिलेको सिचुएसन चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ होइन। ठ्याक्क सिनोको एरिया हो होइन। म चाहिँ अहिले यो मेन रोडमा अहिले हिँडिरहेको छु। अनि यस्तै छ गाइजहरू, भर्खरै चाहिँ म रुमबाट निस्केर बाटोमा भिडियो बनाउँदै हिँडिरहेको छु होइन। ए जापानिजहरू हे हाँसिराखन् मैले कट्टु लगाएको देखेर गाइजहरू, मैले चाहिँ जाँगै भिडियो बनाइरहेको छु कि होइन। त्यही भएर अब जापानिजहरू हाँस्न सक्छन्, मतलब छैन होइन। अब यस्तो नि त, केटीले मात्रै हातपट्टि लाउन पर्छ भन्ने छैन नि त, हामीले पनि लाएर हिँड्यो भने त केही फरक पर्दैन नि त, हो कि होइन? केटीले मात्रै हाफ हाफ कट्टु लाएर हिँड्नुपर्छ भन्ने केही लेखेको छैन। आफूलाई कम्फोर्टेबल हो नि त, आफूलाई कम्फोर्टेबल जे कुराले हुन्छ त्यही गर्नुपर्छ के गाइजहरू होइन। यो अब म चाहिँ अब मासु किन्न ठाउँमा एकछिन अझै 2 मिनट जति लाग्छ होइन। मासु किन्ने ठाउँमा गएर मासु किनेर फर्किन पर्ने हुन्छ। म चाहिँ यहाँ अहिले चाहिँ के अरे जेब्रा क्रसमा दौडेको के, अब के गर्ने, जेब्रा क्रसमा नदौडिनु भन्ने काम छैन फेरि यहाँ। अब जेब्रा क्रसमा दौडिनै पर्ने हुन्छ होइन। अब हरियो बत्तीमा मात्र क्रस गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब रेड बत्तीमा चाहिँ क्रस गर्न मिल्दैन, नेपालको जस्तो ए भनेर भन्न पाइँदैन होइन। त्यही हो गाइजहरू, अब मासु किन्ने ठाउँमा आउँछु, आइसकेको छु होइन। अब म मासु सासु किन्छु, अनि त्यसपछि फेरि मासु किनेर फर्किन्छु होइन। हेर्दै गर्नु है त, भिडियोलाई हेर्दै गर्नु है त गाइज। आज एकदम रमाइलो हुनेछ, टक्क दुई भाइ बसेर रमाइलो गर्नेछ होइन। मैले चाहिँ अहिलेसम्म चाहिँ भिडियो बनाएको थिएन कि दुई भाइको होइन। आज चाहिँ भिडियो बनाउने एकदम फुल तयारी भएर चाहिँ हिँडेको छु होइन। यसो माइक साइक नि पनि हालेको छु होइन। अब भिडियो अलिकति अँध्यारो आएको छ होला, के गर्ने, आफ्नो आइफोन छैन होइन। अब त्यस्तै हो। ल गाइज, भिडियो हेर्दै गर्नु है त। म चाहिँ अब पसलमा छिर्छु है।
विभिन्न खालको मासुहरू टक्क पाउँछ गाइजहरू। म चाहिँ टक्क यहाँ छिरेँ होइन।
पसलमा यहाँ छिरेँ। अब यहाँ मासुहरू यहाँ होइन टक्क पाउँछ कि कस्तो जस्तो तस्तो भने त्यो सब पाउँछ यहाँ होइन, देख्न सक्नुहुन्छ। अब मैले चाहिँ के लगेर खाने होला भनेर यहाँ देखाउँदैछु। यो केसको मासु हो यहाँ, यत्रो यत्रो जस्तो भन्यो त्यस्तै मासु अझै बङ्गुरको खुट्टा है गाइजहरू, बङ्गुरको खुट्टा पनि पाउँछ यहाँ होइन, तर मिठो हुन्छ होला यो लगेर खाने भन्दा। मैले चाहिँ अहिले चाहिँ चिकन लगाउन लागेको छु होइन। चिकन आइटम चाहिँ कता छ गाइजहरू? यहाँ रहेछ चिकन आइटम, यहाँ रहेछ। कुन चाहिँ लग्ने होला, के हो फेरि यो? यस्तो हड्डी बिनाको नि के लग्ने? होल चिकन रहन्छ कि क्या हो? यस्तो कति पर्छ यसलाई? 900, 800, 800 पर्ने रहेछ। कस्तो खाले लग्ने होला यार? यो चाहिँ गिउने होला गाइजहरू। लगाइ मैले फाइनली यही लग्ने भयो होइन। यता राउन्ड हाने उता राउन्ड हाने, तर लास्टमा चाहिँ यही लेग पिस लगाउन मलाई मन पऱ्यो गाइज। अब यही लगेर टक्क लगाएर खाइन्छ। ए अब रेजीमा गइन्छ, यही लगेर जानु पऱ्यो। टक्क लगाएर रेजीमा गइन्छ होइन। कुरो ओनेगाइसिमास। ल म चाहिँ यतादेखि पैसा तिर्छु है लगाएर। ल गाइस, मैले यहाँ मासु यत्रो 550 को उसलाई यत्रो यत्रो प्लास्टिकमा मासु किनेर ल्याइसकेको छु गाइजहरू होइन। अब
होइन म चाहिँ मासु किनेर फर्किसकेको छु र अहिले चाहिँ म मेन रोडमा छु है, जापानको मेन रोड मेन सिटीमा छु है, सिन्जुको एरिया सिटीमा। ल हेर्नुहोस् है साथीहरू, म ठुलो बिल्डिङ देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ सबैभन्दा यो सिन्जुकु सिटीको सबैभन्दा अग्लो बिल्डिङ हो, देख्न सक्नुहुन्छ होइन। त्यो सायद अब लगभग लगभग त्यस्तै 50 60 70 अब जति अग्लो छ कि कोठाहरू छ होला सायद होइन, तल त्यति त खै छ कि अनुमान गर्न सकिन्न होइन। लगभग त्यही 50 जति होला, 50-60 जति होला। अब कसरी अनुमान लगाउने यार खै होइन, हेरेर मात्रै। अब हेर्नु न त्यत्रो माथि देखिरह, अब ठ्याक्कै एक्ज्याक्ट ठहराउन सकेन। अनि म चाहिँ यही बाटो हो जाने होइन दाइको रुममा। अनि दाइको रुममा गएर पनि सबै देखाउने छु बाटोहरू। अब गाइजहरू यस्तो हो, अब हेर्नुहोस् मेरो हालत हेर्नु, टक्क जाँगे लगाएको छु होइन, अनि हातमा मासु बोकिरहेको छु हेर्नु है। अब आज दुई भाइ टक्क बसेर चाहिँ दसैँ मनाउने हेर्नुहोस् गाइज। अब के गर्ने, दसैँमा दसैँ आइरहेछ, घर जान पाइँदैन होइन। अब दसैँको नजिक नजिक आइरहेछ, अब आज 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 भोलि जब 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 हुन लागिसकेको छ होइन दसैँ। त्यही भएर अब यसो अब टाइम मिलेको बेलामा चाहिँ हामी दुई भाइ बसेर टक्क अब दसैँ मनाउने तरखरीमा छौँ हामी होइन। त्यसैले टक्क दुई भाइ जाँदैछौँ। यो चाहिँ ठ्याक्कै सिन्जुकु सिटीको मेन एरिया हो होइन, देख्न सक्नुहुन्छ। यो ठ्याक्क सिन्जुकु सिटीको मेन एरिया हो, देख्न सक्नु होइन। यहाँ चाहिँ म चाहिँ जाने यता हो, यताबाट अझै लाग्छ लगभग लगभग 10 मिनट जति लाग्छ मलाई हिँडेर होइन। यस्तै हो हेर्नु साथीहरू, परदेशको ठाउँमा भने जस्तो सजिलो छैन, भेट हुँदैन। खासमा हामी दुई भाइ चाहिँ बस्ने लगभग 15-20 मिनटको फरक छ होइन, तर हामी दुई भाइको कुरा चाहिँ होइन एक हप्ता दुई हप्तामा बल्ल हुन्छ कि कुरा मात्रै हो, भेट हुने त अब कहाँ हो कहाँ, सँगै बस्ने त आज अब बस्न त कतिचोटि बस्यो है, तर भिडियो चाहिँ आज बनाउँदैछु कि मैले। त्यही भएर विदेशको ठाउँमा भने जस्तो हुँदैन होइन, विदेशको ठाउँमा भने जस्तो हुँदैन गाइजहरू। यहाँ चाहिँ भर्खर हाम्रो नेपाली दाइहरू हुनुहुन्छ होला, टक्क टुल्ल हेरेर जानुभयो, हो टुल्ल हेरेर जानुभयो क्या साथीहरू। त्यही हो, भने जस्तो मिल्दैन टाइम होइन, त्यही भएर अब एक महिनाको चाहिँ आज सँगै बस्दैछौँ। म आएको त 4-5 महिना भयो, तर कतिचोटि बसेँ दाइसँग, तर भिडियो चाहिँ आज फर्स्ट टाइम दाइसँग अब रुममा गएर यस्तो यस्तो होइन, हाम्रो एकदम नेचुरल के, मैले जे जे गरिरहेको छु त्यही। अब भिडियो तपाईँहरूलाई कस्तो लाग्छ होइन, नेचुरलै ठिक हुन्छ कि खासमा नेचुरल ठिक हुन्छ भिडियो भनेको होइन। त्यस्तो अब अरूको चोर्नेदेखि लिएर यताउता त्यस्तो मलाई आउँदैन है, आफूलाई जस्तो मन लाग्छ त्यस्तै भिडियो बनाउने हो। अब कतिपयलाई मनपर्छ, कतिपयलाई मन पर्दैन, आफ्नो ठाउँमा छ। किनभने अब म कुनै त्यहाँदेखि जापानमा यस्तो हुन्छ साथीहरू, यसरी बस्छन् होइन। जापानमा चाहिँ यसरी बस्न नै पाउँछ क्या गाइजहरू। यो पुल मुनि हो, यो पुल होइन, खुल्ला पुल छैन यो खुल्ला, अनि यसको मुनि चाहिँ यसरी बस्न नै पाउँछ क्या साथीहरू। अब के गर्ने, मलाई लाग्थ्यो नेपालमा पनि, ए नेपालमा मात्रै भोकमरी छ भनेको त जापानमा पनि हुँदो रहेछ कुनै कुनैको। त्यस्तै गाइजहरू, देश भनेको सबै ठाउँमा एउटा न एउटा चाहिँ अब गरिब हुन्छ होइन। हामी पनि गरिबीले परदेश आएको हो होइन, त्यो धनी भएर त आएको होइन, हामी कमाउन आएको हो होइन। तर कमाउँदा कमाउँदै अब सबै खुसी हराउँदो रहेछ कि साथीहरू। जापान त आयो होइन, तर कमाउँदा कमाउँदै यो खुसी हराएको भन्ने थाहै हुने रहेछ क्या। त्यस्तै हो गाइजहरू विदेश भन्ने। ल हेर्नु, म चाहिँ अहिले अब दाइको रुममा नजिक नजिक पुग्न लागिसकेको छु। ल साथीहरू, म चाहिँ अब लगभग लगभग यहाँ दाइको रुममा जाने बाटोतिर आइसकेको छु, देख्न सक्नुहुन्छ। यो दाइको रुम जाने बाटो होइन, यो चाहिँ मेन रोड भयो होइन। अनि यहाँनिर यत्रो यत्रो बिल्डिङहरू छ, देख्न सक्नुहुन्छ, यत्रो यत्रो बिल्डिङहरू छ होइन। अनि म चाहिँ अब यतातिर लागेँ। सो गाइज अब के गर्ने, नेपालमा भएको भए त अहिले होइन, ल दसैँ आउनु लाग्यो, पिङ हाल्ने, ओहो पिङ हाल्ने, ल लुठो बाँड्ने, अब के गर्ने, कता के गर्ने, ल केटा हो भनेर पुरा ल तयारीमा हुन्थ्यो मलाई होइन। अनि दसैँमा ल नयाँ लुगा किन्न पर्यो, बाबा पैसा लिनुहोस् भनेर भन्नुहुन्थ्यो होला होइन। अब यहाँ विदेशको ठाउँमा त आफै पैसा कमाऊ आफै किन एक होइन। नेपालमा हुँदाखेरि चाहिँ होइन बाबाले 1000 2000 कसरी सजिलै माग्थ्यौँ कि, बाबा मलाई 1000 रुपियाँ चाहियो, बाबा मलाई 2000 चाहियो, बाबा मलाई 5000 चाहियो भन्दा ल्याप्प झिकेर दिनुहुन्थ्यो बाबाले है। अब यहाँ चाहिँ होइन कस्तो हुन्छ भने जब आफूले कमाउन थालिन्छ नि, कस्तो खोकिला, जब आफूले कमाउन थालिन्छ नि होइन, तब कि होइन बल्ल आफ्नो बाबाको याद आउँदो रहेछ क्या साथीहरू होइन। आफूले कमाउन सुरु गरेपछि पैसा के हो भनेर महसुस गरिँदो रहेछ कि। अहिले चाहिँ होइन हामीले कमाइन्छ तर खर्च गर्न डराइन्छ कि, किनभने त्यो अलिकति बचायो भने पनि पछि आफैलाई हो भन्ने हुँदो रहेछ। ल गाइजहरू, म फाइनली दाईको रुममा आइसकेँ होइन। अब दाई चाहिँ मलाई अब दाई चाहिँ एकछिनमा आउनुहुन्छ होइन। मैले चाहिँ अब टक्क खानासाना बनाएर रेडी गराउनु पर्ने हुन्छ होइन। अनि यही एउटा दाईको रुमहरू यस्तै छ होइन। यो त लाउनु पनि भएन, अब यस्तै छ गाइजहरू। केटाहरू बस्ने रुम त्यस्तै हो। रुम चाहिँ मैले देखाएन अहिले होइन, रुम देखाउनु हुँदैन। अनि फेरि घरबाट फोन आउनुभयो कि अलिक काटेँ। ल गाइज त्यही हो। अनि म अहिले मासु सासु बनाउँछु, खानासाना बनाउँछु, त्यसपछि टक्क दाइ आएपछि फेरि भिडियो गर्नेछु। भिडियोलाई कन्टिन्यू हेर्दै गर्नलाई त गाइज। ल मेरो दाइ बल्ल आउनुभयो है।
तिमीले मलाई आयो।
अनि यसो रुमसुम सफा हान्थेँ मैले आएर अलिअलि बराले। यहाँ मेरो दाइको हालत बल्ल कामबाट आउनुभयो है। दाइ यता हेर्नु त, लास्टै थाकेर आउनुभयो दाइ। अब ड्रेस स्रेस फेर्नु, अब कपडा सपडा चेन्ज गर्नु। अनि म चाहिँ टक्क खाना बनाउँछु हो बल्ल। हजुर तेल भ्याइरहेछ, म थाहै भएन, अघि नै पकाउने पकाएर रेडी गर्नु थियो भन्थेँ नि। ल ल गाइस खानासाना बनाउँछु टक्क लगाएर। अब दुई बेला टक्क लगाएर दसैँ आउँदैछ, अब दसैँ मनाउने अब खानासाना खाएर।
हो कि मोबाइल बिग्रियो हो?
अब यहाँ मासु रेडी भइसक्यो कि टक्क लगाएर। दाइले खाना टेस्ट गर्दै हुनुहुन्छ हो। उता माइजूको फोन नै आइरह होइन। यहाँ भिडियो गरेर आएको छु, अब भ्लगमा नि हेर्नु होला।
के रे?
उफ, मोबाइल बिग्रेछ उता।
ल अब एकछिनपछि टक्क खान्छौँ है। हेर्नु है गाइज, टक्क दसैँ बनाउँछौँ हामीले अब होइन। अनि धेरै पछि दुई भाइको भिडियो आउँदैछ होइन, सबैजनाले हेरेर। अब विदेशमा हुने त त्यस्तै त हो होइन। जस रमाइलो छ, खुसी हेर्नु होला सबैजनालाई, मेरो परिवार मामा माइजूदेखि लिएर आफन्त सबैजनाले हेर्नु होला होइन। भिडियोलाई हेरेर सबैजनालाई सम्झिन्छु अनि सबैजनालाई नमस्कार भन्न चाहन्छु मेरो तर्फबाट। अनि त्यही हो गाइज, ल हेर्दै गर्नु। अब हामी चाहिँ यसो खानासाना खान्छौँ। म त अगाइसकेको छु, दाइ चाहिँ भोकै हुनुहुन्छ, अब कामबाट गएर आएको। म चाहिँ आज काम थिएन, अनि टक्क दाइ गएर रुममा आएर खानासाना बनाएँ, टक्क मासु बनाएँ, अनि अब खान्छौँ अनि यसपछि खोज्छौँ। अब कस्तो लाग्छ भिडियोहरू होइन, जस्ट जे छ जे छ त्यही बनाएको छु मैले भिडियो होइन, त्यही अनुसार हेर्नु होला।
Hello everyone guys, good morning. अनि के छ, मैले चाहिँ हिजोको भिडियोलाई चाहिँ निरन्तरता दिँदा दिँदा बिचमा खानासाना बनाएको देखाएँ होइन। अनि त्यसपछि अब दुई भाइले खानासाना खाइयो, अनि त्यसपछि के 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 गफ नलाएर चाहिँ भिडियोलाई इन्ड गर्न पाएको थिएन होइन। अनि आज चाहिँ इन्ड गर्छु भनेर भनेको छु होइन। हिजोकै भिडियोलाई आज चाहिँ इन्ड गर्दैछु कि गाइजहरू होइन। त्यस्तो इन्डिङ पोइन्ट राम्रो भएन भने चाहिँ भिडियो चाहिँ अलि अर्कै हुन्छ है होइन। त्यो चाहिँ इन्डिङ पोइन्ट चाहिँ राम्रो हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि हिजो चाहिँ हामी टक्क दुई भाइले खानासाना खायो होइन। अनि दाइले नि अब धेरै दिनपछि अब बाहिर बाहिर खाने कि बाहिर बाहिर खाने, अनि घरमा बनाएको चाहिँ खानालाई खासै मेसो परेको थिएन। अनि मलाई पनि त्यस्तै त्यस्तै भनौँ, अब कामले गर्दा यताउता। अन्त म चाहिँ आएर ठक्क बिहान आएर खानासाना बनाएँ। अनि त्यसपछि बेलुका आएर खानासाना बनाएँ, रेडी भयो। अनि त्यसपछि टक्क खाइयो, बस्यो, सुत्यो। अनि भर्खर उठेछु म। अनि अब टेस्ट पनि छ, यसो पढ्न पऱ्यो भनेर यसो बुकसुक पनि रेडी छ होइन। अनि दाइहरू पनि उठेर गइसक्नु भयो, बिस्तारै त्यस्तै छ, उठाएको छैन मैले, अहिले उठाइदिनुपर्छ। अनि भिडियो कस्तो लाग्छ होइन, मेरो डेली लाइफको भ्लग होइन, मैले जस्तो छ त्यस्तै भ्लगहरू चाहिँ हालेको छु। अब केही कमजोरी छ भने चाहिँ अब कमेन्ट मार्फत गरिदिनु होला भन्न चाहन्छु। अब यस्तो छ भने के भ्लग गरे होला भन्ने जस्तो लाग्छ होला तपाईँहरूलाई होइन। अब यस्तै हो होइन, आफ्नै पारामा भ्लग बनाउने हो। अब तपाईँहरूलाई मन परेको छ भने लाइक गर्नु, पर्दैन भने डिसलाइकमा हानिदिनु होला है, त्यही भन्न चाहन्छु गाइज। ल ओके, बाई गाइज। अब नेक्स्ट भ्लगमा चाहिँ अब आइफोन किन्ने भन्ने प्लानिङ त थियो, तर खै त्यस्तै हुन्छ, पैसा सैसा हुँदैन गाइज, त्यस्तै हो गाइज। ल ओके, बाई गाइज। अहिले चाहिँ म भिडियोलाई इन्ड गर्न चाहन्छु र नेक्स्ट भ्लगमा आउनेछु। ओके बाई। सपोर्ट गर्नु होला है त guys, like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला।